नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपालको शेयर बजारको विषयमा हामी छलफल र बहस गर्दैछौँ। भाद्र 23 र 24 को जेनजी विद्रोह, त्यस पछाडि बनेको अन्तरिम सरकार र फागुन 21 गते भएको निर्वाचन पछाडि दुई तिहाई बहुमत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र त्यस पछाडि भइरहेका गतिविधिहरू र बजारलाई यसले पारेको प्रभावको विषयले गर्दाखेरि यतिखेर नेपालको बजार अब कुन अवस्थामा जान्छ, कस्तो रहन्छ, नेपालको बजार चाहिँ सुदृढ हुन्छ कि हुँदैन भन्ने खालका जति पनि संशयहरू थिए त्यो संशयलाई एकपटक प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्योगी, व्यवसायी र विभिन्न धितोपत्र बोर्डका सदस्यहरूसँग भेटेर यसलाई ढुक्क भएर लगानी गर्न र बजारलाई सही ट्र्याकमा ल्याउनका निम्ति सरकारको उत्तरदायित्व रहने गरी जुन विश्वस्तता पारे, तर पनि धेरै लगानीकर्ताहरूमा, नागरिकहरूमा एक किसिमको सन्तास छ। शेयर बजारमा व्यापक बिचौलियाहरूको पनि घुसपैठ भएको कुराहरू अहिले दृष्टान्तले देखाइ पनि रहेका छन्, कतिपय पक्राउ परेका छन्, कतिपय जेलमा छन्। तर पनि बजार के हो, बजार कस्तो अवस्थामा चाहिँ लगानीकर्ताले बजारमा प्रवेश गर्ने, कसरी प्रवेश गर्ने, आज 100 पर्ने सेयर हजारौँसम्म पर्ने एउटा परिस्थिति बनेको छ, त्यसले चाहिँ पार्ने प्रभावका विषयहरू लगायतका केही शेयर बजार र नेप्सेको वर्तमान अवस्थाको विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति शेयर बजारका विश्लेषक एवं लेखक, उहाँले चाहिँ यो सम्बन्धी एउटा पुस्तक पनि प्रकाशित गर्दै हुनुहुन्छ, अशोक कुमार शाह मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
अब शुभारम्भमा चाहिँ सबैभन्दा पहिले नेपालको शेयर बजार अर्थात् नेप्सेको वर्तमान अवस्था प्राविधिक दृष्टिकोणबाट कस्तो देख्नुहुन्छ, हैन?
हजुर,
बजार अहिले तेजी, मन्दी वा साइडवेज कुन अवस्थामा छ?
नेप्सेको अहिलेको अवस्था चाहिँ सामान्य छ। विशेष गरेर प्राविधिक विश्लेषणको भाषामा चाहिँ ट्रेन्ड हेर्ने भन्छ। यो एउटा मन्त्र जस्तै ट्रेन्ड is your friend भन्छ कि हामी जुन ट्रेन्डमा बजार चलेको छ त्यही अनुसार चाहिँ अगाडि जानुपर्ने हुन्छ। नेप्सेको वर्तमान स्थिति भनेको चाहिँ साइडवेज ट्रेन्डमा हामी चलेका छौँ। यो जम्मा जम्मी 2024 को अगस्तको हाई र 2024कै सेप्टेम्बरको लो, अगस्तमा 3048 चान्चुनको हाई बनाएको थियो र सेप्टेम्बरमा आएर चाहिँ 2442 चान्चुनको लो बनाएको थियो। जम्मा जम्मी 2 महिनाको रेन्जभित्र 23 महिना नेप्से हिँडिरहेको छ अहिलेसम्म। न 2024 को अगस्तको हाईभन्दा माथि जान सकेको छ, न त 2024 को सेप्टेम्बरको लोभन्दा तल झरेको छ। त्यसलाई प्राविधिक विश्लेषणको भाषामा चाहिँ रेन्ज बाउन्ड भन्छ। त्यसको जुन मुख्य चाल हो रेन्ज बाउन्ड छ, यहाँभित्र फेरि सेकेन्डरी चाल जुन छ त्यो साइडवेज छ र त्यो प्राइमेरी र सेकेन्डरी चालभित्र चाहिँ माइनर मुभ कहिले अलिकति माथि जाने कहिले अलिकति तल आउने यो प्रवृत्ति भइरहेको छ। र सामान्यतया यस्तो बेला चाहिँ बजार सपोर्ट एरियाको नजिक नजिक आएर माथि फर्कने र रेजिस्टेन्स एरियाको नजिक नजिक पुगेर तल फर्कने हुन्छ र यो दिशाहीन हुन्छ समग्रमा चाहिँ। जसरी जङ्गलमा फैलिएको आगोको कुनै दिशा हुँदैन, जता पनि जान सक्छ। साइडवेज बजार भन्ने करिब करिब त्यस्तै हुन्छ।
मन्दीको अवस्था अहिले तरल अवस्थामा बजार,
होइन, यसलाई मन्दी पनि भन्न मिल्दैन, तेजी पनि भन्न मिल्दैन, यो बिचको अवस्था।
धेरै ठुलो कारोबार पनि देखिएको छैन बजारमा आज, होइन?
हजुर, मन्दीको अवस्था भनेको चाहिँ निरन्तर गिरावटको अवस्थालाई बुझिन्छ होइन, त्यहाँ चाहिँ व्यापक सेलिङ प्रेसर आउँछ। तेजी भनेको चाहिँ नयाँ नयाँ उचाइ बनाउँदै जाने स्थिति हुन्छ भने हाम्रो बजार भनेको त अलिअलि घट्छ अनि घटे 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 जस्तो हुन्छ, डराउँछ, फेरि माथि बाउन्स हुन्छ, फेरि बढ्न थाल्छ, बढेर यसलाई चाहिँ उत्साहित बनाउँछ ट्रेडरहरूलाई, फेरि घट्न सुरु गर्छ। त यो चाहिँ मन्दी र तेजीको बिचको अवस्था, यसलाई सन्तुलित अवस्था भन्छ माग र आपूर्तिको भाषामा चाहिँ।
यसको मतलब अन्यलतामा लगानीकर्ताहरू अलिअलि अन्यल अन्यल जस्तो के हुन्छ भन्ने टाइपको त्यस्तो बुझ्ने भाषामा।
करिब करिब त्यही भनौँ, एउटा स्पष्ट दिशाहीन बजार छ, दिशारहित बजार भनौँ न। बजारले चाहिँ न त तेजी समात्न सकेको छ, न त मन्दीलाई नै निरन्तरता दिन सकेको छ।
अब यो सामान्य लगानीकर्ताले चाहिँ नेप्से परिसूचकको चार्ट अध्ययन गर्दा सबैभन्दा पहिले कुन कुन पक्षमा ध्यान दिनुपर्छ? मान्छेलाई धनी हुन त रहर पनि छ, छिटो सम्पत्ति कमाउन रहर पनि छ, बजारमा अलिकति इन्टरटेनमेन्ट गर्न पनि रहर छ, होइन? बजार बुझ्नका लागि पनि रहर छ। यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्न सक्छ एउटा नागरिकले, अर्थात् एउटा लगानीकर्ताले, एउटा सर्वसाधारणले?
यसमा हजुर, यसमा दुईवटा कुरा ध्यान दिनुपर्छ। सबभन्दा पहिला हामी चाहिँ पुँजी बजार भनेको वास्तवमै सम्पत्ति निर्माण गर्न सकिने र एउटा राम्रो आर्थिक उन्नति गर्न सकिने चाहिँ क्षेत्र हो। सबैभन्दा पहिला हामी शेयर बजारमा प्रवेश गर्ने हो भने कम्पनी छनौटहरूको विषयमा सामान्य जानकारी हुनुपर्छ र सामान्यतया कमसेकम earning per share EPS positive भएका कम्पनीहरू, अझ अहिले जस्तो डिभिडेन्डको सिजनमा चाहिँ कमसेकम डिभिडेन्ड दिन सक्ने कम्पनीहरू, त्यसै गरेर जुन बुक भ्यालु छ, कम्पनीको नेटवर्थ छ, त्यो चाहिँ कमसेकम पनि फेस भ्यालुभन्दा बढी होस् र त्यसै गरेर कम्पनी चाहिँ लिक्विड होस्, मैले कुनै कम्पनी किन्न चाहेको बेला किन्न सकियोस् र बेच्न चाहेको बेला चाहिँ बेच्न सकियोस्।
जस्तै
यदि कुराहरू हामीले चाहिँ फन्डामेन्टल्ली हेरेर सबैभन्दा महत्त्वपूर्ण विषय भनेको पछिल्लो समयमा चर्चित भनेको चाहिँ प्राविधिक विश्लेषण, टेक्निकल एनालिसिस चाहिँ विशेष गरेर युवा पिँढीमा अझै बढी लोकप्रिय छ। तर टेक्निकल एनालिसिसमा हामीले मुख्यतया ध्यान दिनुपर्ने कुरा अघि पनि मैले जोडेको थिएँ, ट्रेन्ड, बजारको समग्र प्रवृत्ति के छ।
हो
ट्रेन्डलाई हामी फेसनको रूपमा बुझ्न सक्छौँ। जसरी हामी बजारमा जुन फेसन छ त्यही अनुसारको रहनसहन खानपिन गर्ने गर्छौँ, त शेयर बजारको फेसनलाई चाहिँ हामी ट्रेन्डको रूपमा बुझ्न सक्छौँ।
हो
कहिले शेयर बजारमा चाहिँ बुलिस ट्रेन्ड चल्छ, कहिले चाहिँ बेरिस ट्रेन्ड चल्छ र कहिले साइडवेज चल्छ। यदि हामी बुलिस ट्रेन्डमा छौँ भने बजार बढेर घट्ने बेला चाहिँ किन्न सक्नु पर्यो। बजार चाहिँ बढ्दा पनि निरन्तर बढ्दैन होइन, बढ्छ अलिकति घट्छ, फेरि बढ्छ, फेरि अलिकति घट्छ, फेरि बढ्छ।
हो
त्यो घटाइहरूलाई चाहिँ खरिद अवसरको रूपमा लिन सक्न पर्यो। त्यसै गरेर हामी चाहिँ अब निरन्तर गिरावटको चरणमा छौँ, जसलाई बेरिस वा मन्दी भनिन्छ। त त्यो स्थिति छ भने हाम्रोमा अहिले सुरु भएको छैन, तर सरकारले चाहिँ सर्ट सेलको कुरा चाहिँ ल्याएको छ होइन, यो आर्थिक वर्षमा सुरु गर्ने भन्ने कुरा पनि छ। त यदि बजारमा बेरिस ट्रेन्ड चलेको छ भने बजार घटेर फेरि माथि जुन बाउन्स गर्छ त्यतिखेर बिक्री गर्न सक्नु पर्यो। र अहिलेको जस्तो साइडवेज बजारमा भने जब बजार घट्छ र घटेर बढ्न थाल्दा किन्न सक्नु पर्यो, र त्यसै गरेर जब बजार बढ्छ, बढेर घट्न थाल्दा चाहिँ बेच्न सक्नु पर्यो। त्यसको लागि चाहिँ कुनै पनि मान्छेले नेप्सेमा प्रवेश गर्न खोज्छ वा नेप्सेको चार्ट हेरेर भन्दा पनि हामीले ट्रेड गर्ने कम्पनीको चार्ट चाहिँ पहिलो प्राथमिकता राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुनसक्छ, नेप्से चाहिँ घटिरहेको पनि हुनसक्छ, त्यो कम्पनी बढिरहेको पनि हुनसक्छ, र कुनै बेला नेप्से बढिरहेको हुनसक्छ, हामीले ट्रेड गर्न खोजेको कम्पनी घटिरहेको पनि हुनसक्छ।
हो
त सबभन्दा पहिला त हामीले ट्रेड गर्न खोजेको कम्पनीको चाहिँ चार्टमा कुन ट्रेन्ड देखिन्छ। यदि बुलिस ट्रेन्ड देखिन्छ भने जब जब बाइङ सेटअपहरू बन्छ, त्यसलाई चाहिँ एउटा खरिद सेटअप भनौँ न हाम्रो सामान्य भाषामा चाहिँ, खरिद अवसर बनेको बेला चाहिँ डरला हुन्छ, किन्न सक्न पर्यो बुलिस ट्रेन्डको दौरान चाहिँ।
हो।
बेरिस ट्रेन्डको दौरान चाहिँ जब जब बिक्री सेटअप बन्छ त्यतिखेर लोभलाग्दो बन्छ, फेरि बजार चाहिँ अझै बढ्छ कि भन्ने हुन्छ, तर त्यो चाहिँ बेच्न सक्न पर्यो। र अहिले यस्तो साइडवेज बजारमा भने अघि पनि मैले भने सपोर्ट बजार घट्दै गर्दा किन्ने एड गर्न सक्नु पर्यो, बजार बढ्दै गर्दा बेच्ने एड गर्न सक्नु पर्यो।
त एउटा कुरा के छ भने नि, अब बजारमा लगानी गर्नेहरू, लगानीकर्ताहरू एउटाको लगानीबाट अर्कोले प्रफिट लिने हो, मुनाफा लिने हो होइन, कसै न कसैले त बेहोर्नै पर्छ, घाटा बेहोर्नै पर्छ भन्ने खालको जुन एउटा त्यो हल्ला छ नि होइन, सबै सफल हुने हो र बजारमा लगानी गरिसके पछाडि?
पर्छ पर्छ। सेकेन्डरी मार्केटमा 100%ले प्रफिट गर्ने कुरा सम्भव हुँदैन। यो यहाँले भने जस्तै सत्य कुरा हो। म यसको केही जस्तो हामीलाई त के लाग्छ भने नेपालमा मात्रै यस्तो हो होइन, नेपालमा अनेक हुन्छ, यहाँ चाहिँ केले काम गर्दैन उसले काम गर्दैन भन्ने हाम्रो चाहिँ एउटा भाषा निर्माण भएको छ। तर हाम्रो छिमेकी राष्ट्र इन्डियाको मात्रै कुरा गर्छौँ भने जहाँ अलरेडी सर्ट सेलिङ पनि छ, इन्ट्राडे पनि छ, फ्युचर्स छ, अप्सन छ। 2025मा मात्रै हामी सेबीको डेटा लिन्छौँ भने इन्डियामा फ्युचर्स र अप्सनमा मात्रै त्यहाँ चाहिँ 1.1 लाख करोड आइसी है त, 1.1 लाख करोड आइसी रुपियाँ चाहिँ त्यहाँको लगानीकर्ताले गुमाएका छन्। र त्यो डेटा 2024को हेर्ने हो भने 74,000 करोड रुपियाँ थियो।
ए
र त्यसै गरेर हामी कुनै पनि युरोपियन अमेरिकन ब्रोकरहरूको चाहिँ साइडमा हेर्छौँ भने त्यहाँ पनि स्पष्ट लेखेको हुन्छ, के अरे हामीसँग ट्रेड गर्दै गरेका रिटेल लगानीकर्ताहरू यति प्रतिशत लसमा छन् भनेर उनीहरूले खुलाइदिएको हुन्छ। त समग्रमा यो गुमाउने सिलसिला भनेको हाम्रो मात्रै नि सबैतिर हुन्छ। त यहाँले भने जस्तो एउटा फ्याक्ट के हो भने सेकेन्डरी मार्केटमा चाहिँ 100% मान्छेले एकैचोटि प्रफिट गर्ने कुरा चाहिँ सम्भव हुँदैन, थ्योरिटिकली पनि र प्र्याक्टिकली पनि त्यो पोसिबल छैन। र यसको म सामान्य एउटा इक्जाम्पल दिन्छु, अकाउन्ट नै मिल्दैन। सामान्य अकाउन्टको भाषा हिसाबमा जाने हो भने त डेबिट बराबर क्रेडिट हुन पर्यो है त।
हो
कुनै साइड डेबिट मात्र भयो क्रेडिट भएन भने पनि ट्रायल ब्यालेन्स मिल्दैन, क्रेडिटेड मात्रै भयो डेबिटेड भएन भने पनि ट्रायल ब्यालेन्स मिल्दैन।
मिलेन।
त यसैबाट हामी सेकेन्डरी मार्केट के हो भन्ने कुरा स्पष्ट बुझ्न सक्छौँ।
बजारको प्रमुख सपोर्ट र रेजिस्टेन्ट होइन क्षेत्र कसरी चाहिँ पहिचान गरिन्छ? लगानी निर्णयमा यी तत्त्वहरूको वा तहहरूको चाहिँ महत्त्व चाहिँ के हुन्छ?
हो, सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ लगानीकर्तामा वा ट्रेडरको एउटा मुख्य जिज्ञासा के हुन्छ भने कहाँ किन्ने र कहाँ बेच्ने है त, कहिले किन्ने र कहिले बेच्ने र कहाँ किन्ने र कहाँ बेच्ने भन्ने हुन्छ। त हामी हो कहाँ किन्ने र कहाँ बेच्ने भन्ने जुन टर्म छ यसको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ सपोर्ट र रेजिस्टेन्स हुने गर्छ।
त्यो लगानीकर्ताले थाहा पाउनु पऱ्यो यो कुरा चाहिँ होइन, क्लियर।
त कुनै एरियामा मूल्य बारम्बार आएर तल झर्नबाट रोकिन्छ भने त्यो चाहिँ सपोर्टको काम गर्ने सम्भावना हुन्छ, र त्यसै गरेर मूल्य बढ्दै गरेर माथि जानबाट रोकिन्छ भने त्यसले रेजिस्टेन्सको रूपमा काम गर्ने सम्भावना हुन्छ। र यो पनि ट्रेन्ड अनुसार फरक फरक हुन्छ। साइडवेज ट्रेन्डमा चाहिँ पुराना हाई वा पुराना लोहरूले रेजिस्टेन्सको काम गरेको हुन्छ, त्यसै गरेर सपोर्टको पनि काम गरेको हुन्छ। भने बढ्दो बजारमा चाहिँ के अरे मुभिङ एभरेज जस्तो इन्डिकेटरहरू, बोलिन्जर ब्यान्ड जस्तो इन्डिकेटरहरू, इचिमोको क्लाउड जस्तो इन्डिकेटरहरूले पनि सपोर्टको काम गरेको हुन्छ बढ्दो बजारमा। त्यसरी घट्दो बजारमा भने अधिकांशले चाहिँ रेजिस्टेन्सको रूपमा काम गरेको हुन्छ। त त्यसो हामीले सामान्य भाषामा के बुझ्न पर्यो भने मूल्य झर्दै गर्दा रोकिन सकिने वा बारम्बार कुनै एरियाबाट मूल्य चाहिँ तल झर्नबाट रोकिएको छ भने त्यसले सपोर्टको काम गर्ने सम्भावना हुन्छ। र त्यसै गरेर मूल्य बढ्दै गर्दा बारम्बार कुनै एरियामा गएर अर्थात् कुनै चाहिँ एउटा निश्चित मूल्य क्षेत्रमा गएर मूल्य चाहिँ बढ्नबाट रोकिन्छ भने त्यसले रेजिस्टेन्सको रूपमा काम गर्छ।
अब यो मूल्य प्रवृत्ति, कारोबार रकम, भोल्युम र मुभमेन्ट सूचकहरूले बजारको सम्भावित दिशा बुझ्न कस्तो सहयोग पुर्याउँछ, यसलाई चाहिँ कसरी पहिचान गर्ने?
हो, यो सरल छ। हामीले चाहिँ वस्तुपरक अध्ययन गर्न सक्यौँ भने 18औँ शताब्दीमा जापानको एकजना धान व्यापारी थिए, होम्बा मुनेसा। उनले त्यतिखेर जापानको साकाडाका उनी ठुलो धान व्यापारी थिए र त्यो जमानामा जतिखेर अहिले यस्तो कम्प्युटर चार्टिङको अवस्थाहरू पनि थिएन, यस्तो धेरै के अरे टेक्नोलोजी पनि थिएन, उनले त्यतिखेर चाहिँ हस्तलिखित फर्ममा धानको मूल्यको विश्लेषण गरेर एउटा प्याटर्न पत्ता लगाएका थिए, जसलाई आजको आधुनिक प्राविधिक विश्लेषणले क्यान्डलस्टिक चार्ट भन्छ। त यहाँनिर सबभन्दा पहिलो कुरा चाहिँ प्रवृत्ति कसरी थाहा पाउने अनि प्रवृत्ति सँगसँगै मूल्य व्यवहार कसरी त्योसँग जोड्ने र भोल्युमलाई कसरी लिने, तिनवटा कुरालाई चाहिँ अलिकति विस्तारमा व्याख्या गर्ने हो भने सबभन्दा पहिलो कुरा आउँछ बजारको प्रवृत्ति, ट्रेन्ड। अघि पनि हामीले चर्चा गऱ्यौँ कि बुलिस ट्रेन्डमा हामीले चाहिँ बाई सेटअप खोज्न सक्नु पर्यो, म एकछिनमा आउँछु यो विषयमा। बेरिस ट्रेन्डमा चाहिँ सेल सेटअप खोज्न सक्नु पर्यो र साइडवेज बजारमा सपोर्ट र रेजिस्टेन्स चाहिँ हामीले बढी फोकस गर्नु पर्यो। त अब यो एरियामा ट्रेन्डसँग हामीले मूल्य व्यवहारलाई जोड्न पर्ने हुन्छ र मूल्य आफैले म घट्दैछु है भनेर बढ्दै गरेको बजारमा चाहिँ अब म घट्न सक्छु भनेर पूर्व सङ्केत दिने गर्छ र त्यसरी घट्दै गरेको बजारमा अब ल बढ्ने बेला भयो भनेर पूर्व सङ्केत दिन्छ। त्यो सङ्केतहरू भनेको चाहिँ सबभन्दा सुरुवातमा क्यान्डलस्टिकको फर्ममा देखा पर्छ। अधिकांश समय चाहिँ कुनै न कुनै रिभर्सल क्यान्डलस्टिकहरू बन्ने गर्छ, त्यसलाई हामीले थाहा पाउन सक्नु पर्यो। कुनै बेला चार्ट प्याटर्नबाट मूल्यले जानकारी दिने गर्छ, सङ्केत दिने गर्छ भने कुनै कुनै बेला मूल्यले चाहिँ फ्र्याक्टलहरू बनाएर पनि सङ्केत दिने गर्छ। त सबैभन्दा हामीले चाहिँ मूल्य व्यवहार जसलाई हामी प्राइस एक्सन भन्ने गर्छौँ र यसको पनि विशेष गरेर क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न, अझै एक लेभल माथि जाने हो भने पोइन्ट एन्ड फिगर चार्ट प्याटर्नहरू। त यो मूल्य व्यवहारबाट आउने कुरा भयो। मूल्य व्यवहार अनि त्यो सँगसँगै जस्तो बुलिस ट्रेन्डको दौरानमा चाहिँ कुनै सपोर्ट एरियामा हामी बुलिस ट्रेन्डमा छौँ, कुनै सपोर्ट एरियामा चाहिँ बुलिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न बन्छ वा कुनै चार्ट प्याटर्न बन्छ वा पोइन्ट एन्ड फिगर चार्ट बन्छ र त्यो चार्ट प्याटर्न बनिसके पश्चात बढ्ने क्रममा भोल्युम पनि बढ्न सुरु गर्छ भने त्यो एउटा चाहिँ वास्तविक खरिद सेटअप हुन्छ। त यसरी त्यसै गरेर बेरिस बजार छ, बेरिस बजारको दौरान चाहिँ माथि रेजिस्टेन्स एरियामा मूल्य चल्दैछ र त्यो एरियामा मूल्यले कुनै न कुनै बेरिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनाउँछ वा चार्ट प्याटर्न बनाउँछ वा पोइन्ट एन्ड फिगर प्याटर्न बनाउँछ वा बेरिस फ्र्याक्टल बनाउँछ। यो टेक्निकल टर्महरू छ सबै कुराहरू चाहिँ, त जो बजारको लगानीकर्ताहरू हुनुहुन्छ उहाँले चाहिँ बुझ्नुहुन्छ।
अलिक बुझ्ने भाषामा पनि भनिदिउँ न हाम्रो दर्शकहरूलाई त, होइन? कसरी चाहिँ जस्तो मैले कहिलेकाहीँ हेर्छु त्यो चार्ट चाहिँ 2300 2400 हाई भोल्युममा पुगेको एउटा सेयर होइन, कुनै एउटा कम्पनीको सेयर चाहिँ त्यो घटेर चाहिँ 500 600मा पनि पुगेको देखिन्छ कि त्यो यसो चार्ट हेर्दाखेरि घटेको घटे एकरो घटिया पनि देखिन्छ क्या कतिपय चाहिँ।
हजुर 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 हजुर।
यस्तो किन हुन्छ?
यस्तो सामान्यतया हामीले के बुझ्न पर्यो भने प्राविधिक विश्लेषण भनेको चाहिँ फन्डामेन्टल एनालिसिसको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन मात्रै हो। बजार चल्ने भनेको माग र आपूर्तिले हो, सप्लाई र डिमान्डले बजार चल्ने।
हो,
यो हामीले चाहिँ त्यसरी निरन्तर घट्ने कुरा के हो त भन्दा यदि बजारमा चाहिँ सेलिङ प्रेसर धेरै छ, सप्लाई साइड हेभी छ भने बजार निरन्तर घट्छ र त्यसै गरी यदि बजारमा चाहिँ खरिदकर्ताहरू धेरै छन्,
बेच्ने धेरै भए त्यसो भए त्यो होइन, त्यो कुनै कम्पनीहरू त्यसरी घटिरहेको देखिन्छ क्या होइन?
त्यो भयो भने त्यो कम्पनीमा लगानीकर्ताको विश्वास छैन र त्यही भएर उनीहरू सबैजना बेच्न के हो त भन्दा लागि परेका छन्। जहाँ खरिदकर्ता थोरै हुन्छ र विक्रेता धेरै हुन्छ भने स्वभावतः त्यो कम्पनी चाहिँ निरन्तर गिरावटको चरणमा रहन्छ र कुनै कम्पनीमा सेलर नै छैन, कसैले बेच्नै चाहँदैन, खरिद मात्रै गर्छन्, त्यो कम्पनी चाहिँ बढेको बढै गर्छ।
हो, सेलर पनि हुँदैन, हो, बढेको बढेको
र जहाँ चाहिँ धेरै खरिदकर्ता पनि छैन, धेरै विक्रेता पनि छैन, माग र आपूर्ति सन्तुलित छ भने त्यस्तो कम्पनी फेरि न धेरै बढ्ने न धेरै घट्ने, एउटै रेन्जमा लामो समय चल्ने गर्छ। त समग्र खेल भनेको चाहिँ हामी सारा सरल भाषामा बुझ्ने हो भने बजारको मूल्यको स्थिति भनेको चाहिँ माग र आपूर्तिले डिटरमाइन गर्छ।
निर्धारण गर्छ।
तर माग र आपूर्ति भन्ने बित्तिकै फेरि हामीले यहाँनिर चाहिँ छुटाउनु नहुने कुरा चाहिँ के छ भने माग र आपूर्ति वास्तविक पनि हुन सक्छन्, तिनीहरू कृत्रिम पनि हुन सक्छन्।
ए त्यस्तो पनि हुन्छ?
जस्तो हुन्छ, जस्तो वास्तविक भनेको चाहिँ त्यो कम्पनीले कुनै एउटा राम्रो भिजनरी प्लान लिएर आएको छ होइन, आउने दिनहरूमा कम्पनीको प्रगति निकै राम्रो हुनेवाला छ वा अर्थतन्त्रमा असाध्यै राम्रो सुधारात्मक स्थिति देखा परेको छ, सरकारी लेभलबाट कुनै राम्रो पोलिसी चाहिँ आएको छ वा समग्र जियोपोलिटिकल कन्डिसनबाट त्यो कम्पनीलाई चाहिँ फाइदा पुग्ने स्थिति छ वा सेक्टरलाई फाइदा पुग्ने स्थिति छ भने त्यहाँ चाहिँ त्यो वास्तविक माग भयो।
हो,
तर ग्रुप is card के अरे यो म्यानिपुलेटिभ हिसाबले वा त सट्टेबाजी हिसाबले ग्रुपिङको हिसाबले धेरै खरिद गरिन्छ भने त्यो के भयो, कृत्रिम माग भयो।
कृत्रिम भयो होइन?
वा कहिलेकाहीँ के हुन्छ भने हजुर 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 हजुर
कतिपय यो मार्केटमा पनि छन् नि त यस्तो बिचौलियाहरू होइन, त्यो समूह निर्माण गर्ने, आज यो चाहिँ यस्तो राम्रो छ, यो यति पोइन्टमा पुग्छ भन्ने खालको पनि देखिन्छ क्या।
हो, यो चाहिँ कृत्रिम माग भयो, आर्टिफिसियल माग भयो।
यो राम्रो पक्ष हो र यो कृत्रिम माग भयो
अब मूल्यले चाहिँ पर्दा पछाडि वास्तविक माग छ कि कृत्रिम माग छ त्यो चाहिँ थाहा पाउँदैन। यदि खरिद प्रेसर देखियो भने मूल्य चार्टमा स्पष्ट के हो त भन्दा बढ्ने प्रवृत्ति चाहिँ हेर्न सकिन्छ।
भनेपछि लगानीकर्ताहरू वा भर्खरै प्रवेश गर्नेहरूले चाहिँ यस्ताको लहलाइमा चाहिँ लाग्नु भएन, किनभने त्यसले चाहिँ डुबाउन सक्छ भोलि होइन,
हो हजुर हजुर। त्यही भएर एउटा प्राविधिक विश्लेषणको चाहिँ तीनवटा पूर्व शर्तहरू छ। हामीले बुझ्न पर्ने कुरा के हो भने जस्तो एउटा सामान्य मान्छेले स्ट्याटिक्स डेटाहरू चाहिँ मात्र हेरेर ट्रेड डिसिसन गर्न चाहिँ गाह्रो पर्न सक्छ, किनभने वास्तविक नेप्सेको के अरे मूल्य विवरण भनेको त आज नेप्से कतिमा खुल्यो, दिनभरिमा कतिसम्म माथि गयो, कतिसम्म तल झऱ्यो र बेलुका कहाँनिर चाहिँ बन्द भयो, अनि आज कति किता चाहिँ कारोबार भयो र कति रकममा कारोबार भयो।
गाह्रो।
त्यसै गरेर सेक्टरको सबै कम्पनीहरूको पनि यसरी नै डेटा आउने हो र डे बाई डे डेटा आउने हो। त्यो डेटाको टेबल हेरेर त हामी एउटा सामान्य मान्छेले ओभरअल कम्पनी नेप्से बढ्दो क्रममा छ कि घट्दो क्रममा छ कि साइडवेज छ भनेर चाल पाउन सकिँदैन। त यिनै स्ट्याटिक्सको डेटाहरूलाई ग्राफिकल वेमा सजिलो हेर्ने किसिमले के हो त भन्दा प्राविधिक विश्लेषणले मद्दत गर्छ। र यसको तीनवटा पूर्व शर्त म भन्दै थिएँ। सबैभन्दा पहिला प्राविधिक विश्लेषण लागू गर्नको निम्ति त्यो कम्पनीको चाहिँ प्रशस्त ऐतिहासिक डेटा हुनुपर्छ। जस्तो भर्खरै कुनै कम्पनी खोलेको छ, दुई चार दिन भयो अथवा दुई चार हप्ता भयो भने त्यस्तो कम्पनीमा टेक्निकल एनालिसिसले काम गर्दैन।
गरेन।
कमसेकम पनि वर्षौँ दिनको डेटा हुनु पर्यो सबभन्दा पहिला चाहिँ। दोस्रो भनेको त्यो कम्पनीमा चाहिँ रोबस्ट ट्रेडिङ एक्टिभिटी भन्छ।
वर्षौँ दिनको डेटा भनेको चाहिँ त्यो कति माथिसम्म पुग्यो, कति तल पुग्यो, त्यसको उतार चढाव कस्तो छ होइन, त्यो कुरा बुझ्नु पर्यो।
हो, कमसेकम हजुर हजुर कमसेकम पनि त्यो कम्पनीले के हो त भन्दा मानिलिउँ त्योसँग एक वर्षसम्म त्यो कम्पनी चलिसक्यो भने त्यो कम्पनीमा चल्ने जति पनि चलखेलहरू छ त्यो लगभग लगभग न्युट्रलाइज भएको स्थिति हुन्छ कि। सुरुवाती चरणमा चाहिँ म्यानिपुलेटिभ एक्सनहरू धेरै हुने सम्भावना हुन्छ। त
आइपिओ खोल्दा साथ कुनै हाई पुगिरहेको हुन्छ नि त होइन।
हजुर हजुर, त्यो भनेको त सरासर के हो त भन्दा अब एउटा स्पेकुलेटिभ के अरे पर्पजबाट गरिएको के हो त भन्दा लगानी भयो कि त्यो चाहिँ कम्पनीको वास्तविक आर्थिक स्थिति नहेरिकन खालि मूल्य बढ्छ, आइपिओमा भर्खर लिस्टेड भए हो, यसको सप्लाई छैन, मैले अहिले किन्न सक्यो भने माथि जान्छ, दुई चारवटा सर्किटपछि म बेच्न सक्छु भन्ने त्यो लोभै लोभले किनेको प्रवृत्ति भयो, त्यो छुट्टै भयो। म अहिले के जोड्दै थिएँ भने सबभन्दा पहिला हामीले चाहिँ प्रशस्त के अरे ऐतिहासिक डेटा हुनु पर्यो। दोस्रोमा त्यो कम्पनीमा चाहिँ रोबस्ट ट्रेडिङ एक्टिभिटी, धेरैभन्दा धेरै ट्रेडिङ भएको हुनु पर्यो त्यो कम्पनीमा चाहिँ। र तेस्रो त्यो कम्पनीमा चाहिँ एडिक्वेट लिक्विडिटी हुनु पर्यो। यो भनेको जस्तो मलाई कुनै कम्पनी 10,000 किता किन्नु छ भने मैले चाहिँ तुरुन्तै किन्न सक्ने स्थिति हुनु पर्यो बजारमा चाहिँ। र त्यसै गरेर मलाई 20,000 किता बेच्नु छ भने तुरुन्तै बेच्न सक्ने स्थिति हुनु पर्यो।
छनौट गर्दाखेरि त्यस्तो कम्पनी छनौट गर्ने
हो, त्यही भएर यो तीनवटा कन्डिसन मिलेको कम्पनीहरू छ। कम्पनीको चाहिँ डेटा लामो अवधिको छ, कम्पनीमा अधिकांश ट्रेडरहरूले सक्रिय लगानी गर्छन् अर्थात् कारोबार गर्छन् र त्यो कम्पनी चाहिँ लिक्विड छ। मैले चाहेको बेला चाहिँ किन्न पनि सक्दा मैले केही किताहरू केही हजार किता किन्दा त्यसको मूल्यमा सर्किट ब्रेक लाग्ने स्थिति नहोस् र केही किता केही हजार किता बेच्दा चाहिँ फेरि डाउन साइड सर्किट ब्रेक लाग्ने स्थिति नहोस्। त मिनिमम हामी सुरुवाती चरणमा आम लगानीकर्ताहरूले, साना लगानीकर्ताहरूले यस्ता कम्पनीहरूमा चाहिँ टेक्निकल एनालिसिस गरेर अगाडि जाने हो भने फेरि ग्यारेन्टेड प्रफिट भनेको सेकेन्डरी मार्केटमा हुँदै हुँदैन।
नहोस्।
तर सम्भावना के हुन्छ त भन्दा इनकेस मिलेन भने छोटो सानो नोक्सानीबाट बाहिर निस्कन सकिन्छ, तर मिल्दै गयो भने राम्रो मुनाफा पनि लिन सकिन्छ।
प्राविधिक विश्लेषणका आधारमा सेयर छनौट गर्दा त जुन कुरा हामीले गऱ्यौँ नि होइन, त्यसको चाहिँ ट्रेन्ड, ब्रेकआउट, मूल्य व्यवहार र सूचकहरूमध्ये कुन पक्षलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ यो चाहिँ?
सबैभन्दा पहिला हामीले चाहिँ सापेक्ष शक्ति विश्लेषण भन्छ, यो प्राविधिक भाषामा चाहिँ यसलाई रिलेटिभ स्ट्रेन्थ एनालिसिस भन्छ। त प्राविधिक हिसाबमा हामीले कस्तो कम्पनी छान्न सक्नु पर्यो भने पछिल्लो समयमा आफ्नो इन्डेक्सलाई चाहिँ भन्दा राम्रो पर्फर्मेन्स गरेको कम्पनीहरू वा नेप्सेलाई भन्दा राम्रो पर्फर्मेन्स गरेको, जसलाई टेक्निकल एनालिसिसको भाषामा चाहिँ आउट पर्फर्मेन्स भन्छ। त हामीले चाहिँ अर्को हामी सामान्य भाषामा चाहिँ लिडर कम्पनीहरू छान्न सक्नु पर्यो। त लिडर कम्पनी छान्नको निम्ति चाहिँ प्राविधिक दृष्टिकोणबाट चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिस भन्छ। त्यहाँ चाहिँ दुईवटा कम्पनीहरू बिचको तुलना गरिन्छ। त्यसरी कम्पनी र सेक्टर, कम्पनी र मेन इन्डेक्सको बिचमा तुलना गरिन्छ। र सबैभन्दा राम्रो यसलाई सरल भाषामा बुझ्ने हो भने रेसमा सबैभन्दा अगाडि कुदिरहेको घोडामाथि हामीले के गर्न सक्नु पर्यो त भन्दा लगानी लाउन सक्नु पर्यो।
ए,
लिडर कम्पनीहरू छान्न सक्यो भने। अनि त्यही भएर सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ राम्रो भएको कम्पनी र अहिले जस्तो हाम्रो ओनलाइन मार्केट छ भने बुलिस ट्रेन्डमा हिँडेको कम्पनीमा मात्र हामी मुनाफा बनाउन सक्छौँ। र भोलि सर्सेल
बुलिस ट्रेन्डमा पनि कारोबार किन्ने बेच्ने पनि भइरहन्छ, बेच्ने त हुन्छ नै बुलिस्टमा, अनि किन्न पनि सकिन्छ त्यस्तोमा।
सकिन्छ नि, किनभने किनबेच नभएर त कारोबार कसरी हुन्छ त नि। हरेक हामीले के बुझ्नु पर्यो भने
कहिलेकाहीँ अब मार्केट एकदमै माथि छ, बुलिस्टमा गइरहेछ, फेरि किनेर फसिन्छ कि भन्ने डर त हुन्छ नि त होइन लगानी गर्दाले।
हजुर हजुर होइन, त्यही हो। त्यही भएर हामीले के ध्यान दिनु पर्यो भने मूल्य बढिसकेको कम्पनीमा हामीले लगानी लगाउने होइन नि त। ट्रेड गर्दा चाहिँ बुलिस ट्रेन्डमा रहेको
त्यो पनि वर्षभरिको एनालाइसिस गर्ने, यो कहाँसम्म पुगेको थियो यसको होइन, हाई कहाँसम्म छ, त्यहाँसम्म छुन सक्छ है भन्ने सम्भावना भइसके पछाडि चाहिँ, कन्फर्म भइसके पछाडि लगानी लाउनु पर्यो।
हजुर हजुर होइन, सुरुवाती चरणमा चाहिँ हामीसँग लामो डेटा हुनु पर्यो। त्योभन्दा पछि हामीले के हेर्नु पर्यो त भन्दा बुलिस ट्रेन्डमा जस्तो यसलाई सरल भाषामा कसरी बुझौँ भने हामी कुनै पनि हिमाल चढ्दा चाहिँ निरन्तर उकालो चढिँदैन नि त।
हो, जाओ, उकाली ओह्राली भइरहन्छ,
अग्लो ठाउँ जानु पर्यो भने सपोज हामी चाहिँ के अरे उकाली ओह्राली भइरहन्छ, बजार पनि माथि जाँदा पनि उकाली ओह्राली बनाउँदै माथि जाने हो, तल झर्दा पनि उकाली ओह्राली बनाउँदै तलै झर्ने हो। बुलिस ट्रेन्डको दौरानमा बढ्दो क्रममा चाहिँ बजार छ, त्यो बिचमा करेक्सनको हिसाबले वा कुनै कारणले चाहिँ बजार तल खस्यो, त्यहाँ चाहिँ अलिकति गिरावट आयो र गिरावट आएर फेरि माथि फर्कने क्रममा त्यसले बुलिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनायो वा बुलिस कुनै पनि कन्टिन्युएसन चार्ट प्याटर्न बनायो वा बुलिस फ्र्याक्टल बनायो।
गिरावट आउन सक्छ।
त्यो चाहिँ प्रारम्भिक सङ्केत हुनसक्छ, अब बजार चाहिँ बढ्न सक्छ भन्ने के हो त एउटा सङ्केत हुनसक्छ। हो, हामीले सबभन्दा पहिला कुनै पनि कुराको लागि पूर्व तयारी चाहिन्छ कि त शेयर बजारमा हामी सेकेन्डरी कारोबारमा आउने हो भने कमसेकम पनि बजार व्यवहार के हो होइन, यहाँ चाहिँ भोल्युमको के अरे इफेक्ट के हुन्छ होइन, समग्र इन्डेक्ससँग बजारको इन्डेक्ससँग मैले ट्रेड गर्दै कम्पनीको चाहिँ क्यारेक्टर के छ, आफ्नो इन्डेक्ससँग चाहिँ उसको क्यारेक्टर के छ।
भनेपछि यसको मूल्य एकदम लो छ होइन, प्राइस कम छ, यसलाई नै किनौँ, यो चाहिँ भोलि बढ्छ भनेर अन्दाजमा चाहिँ लगानी गर्नेहरू फस्छन् होइन।
हो, हामीले किनभने त्यो मूल्य कम छ भने केही न केही कारणले कम भइरहेछ नि त मूल्य चाहिँ धेरैले बिक्री गरिरहेका छन्, यसको मतलब पर्दा पछाडि के कारण छ। अब त्यो घटिसकेर बढ्ने पनि सङ्केतहरू हुन्छ। त म के जोड्दै थिएँ भने सबभन्दा पहिला हामीले अध्ययन गर्नु पर्यो होइन।
हुन्छ,
कुनै पनि चिज यो के अरे यो के भन्छ हिन्दीमा एउटा भनाइ छ, बहुत कुछ पाने के लिए थोडा सा खोना पर्ता है भन्छ क्या। अर्थात् जस्तो हामीले चाहिँ एक दाना मकै नरोप्दासम्म एक घोगा मकै त फल्दैन नि त।
फल्दैन।
प्रकृतिको नियमै के हो भने केही पाउनलाई केही गुमाउनु पर्छ। त यहाँ चाहिँ गुमाउनु पर्ने के हो त भन्दा समय हो। सुरुवाती चरणमा हामीले हाम्रो समय दिएर बजार व्यवहार, बजारमा हुने ट्रेन्डका क्यारेक्टरहरू, बजारको सपोर्ट र रेजिस्टेन्सको प्रकारहरू अनि भोल्युम व्यवहार, मोमेन्टम यस्ता सामान्य कुराहरूको अध्ययन गरेर आउन सक्यौँ भने त्यसै गरेर फन्डामेन्टल एनालाइसिसको आधारभूत विश्लेषणमा पनि न्यूनतम कुराहरू कस्तो मिनिमम के के भएका कम्पनीहरूमा मात्र मैले ट्रेड गर्ने। यहाँ चाहिँ हामी के हो त भन्दा शेयर बजार भनेको चाहिँ त्यस्तो कुनै जादुको छडी छैन जहाँ चाहिँ रातारात धनी बन्न सकियोस्। र संसारभरिकै एउटा समस्या के हो भने क्यापिटल मार्केटमा मान्छेहरू धेरै पैसा गुमाउने कारण भनेको यहाँ चाहिँ सबैजना मान्छे रातारात धनी बन्ने उद्देश्यले आउँछन् र यसलाई एउटा के हो त भन्दा एउटा जादुको छडी जस्तै रूपमा बुझ्छन्।
हो,
तर पुँजी बजार पनि के हो त भन्दा
फेरि मान्छेको मन त हो होइन, लगानी गरिसकेपछि बेनिफिट खोज्छ, त्यो पनि चाँडै खोज्छ, धैर्यता पनि आवश्यक पर्यो होइन।
चाँडै खोज्छ। हो, एकदमै अनुशासन आवश्यकता पर्यो, धैर्यता आवश्यक पर्यो।
त्यसो भए बजारमा त
बजारको कामै भनेको उतार चढावसहित बजार जाने हो। बजार माथि जाँदा पनि उतार चढावसहित माथि जान्छ, तल झर्दा पनि उतार चढावसहित तल झर्छ। त के चाहिँ सोच्नु भएन भने म प्रत्येक बढ्ने क्रममा किनिहाल्छु, त्यहाँबाट पनि प्रफिट बनाउँछु, प्रत्येक घट्ने क्रममा बेच्छु, त्यहाँबाट पनि प्रफिट बनाउँछु, यो होइन कि राम्रो सेटअप नबन्दासम्म कोर्न सक्नु पर्यो।
बजारमा प्रवेश गर्न यो आम सर्वसाधारणको जेन्युन प्रश्न, कति जतिको लगानीबाट चाहिँ प्रवेश गर्दा ठिकै हुन्छ भन्ने पनि हुन्छ नि होइन। कति कति लगानी गर्ने मैले सेकेन्डरीमा जाँदाखेरि होइन?
यसको कुनै एउटा निश्चित सीमा छैन, किनभने हाम्रो आफ्नो पुँजीको स्रोत अनुसार होइन, कसैको चाहिँ सामान्य लगानी छ भने उसको लागि 10,000 पनि ठुलो हुनसक्छ, कसैको चाहिँ करोडौँ के अरे को आम्दानी छ भने उसको लागि चाहिँ के हो त भन्दा लाखौँ रुपियाँ थोरै हुनसक्छ।
हो, करोड सामान्य हुन्छ।
त्यही भएर यसमा यति नै भन्ने छैन। हामीले हाम्रो आफ्नो के अरे फाइनेन्सियल
जति लगानी भयो त्यो अनुसारको भोल्युम हामीले गेन गर्न सक्छौँ होइन, फाइदा गेन गर्न।
हजुर मेन सुरुवाती चरणमा हामीले के हो त भन्दा अनुशासित तरिकाले चाहिँ यो ट्रेड गर्न सिक्न पर्यो। ट्रेड गर्न सिकिसके पश्चात हामीले के हो त भन्दा सामान्य यसलाई यसरी बुझौँ, कसैले हजुर कसैले हो घट्दा आत्तिन पनि भएन, बढ्दा मात्तिन पनि भएन, अर्थात् डराउन पनि भएन, लोभिन पनि भएन।
घट्दा आत्तिनु भएन, बढ्दा लोभ पनि गर्नु भएन, धेरै मात्तिनु पनि भएन।
र के हो चाहिँ डराएको बेला चाहिँ कतै खरिद अवसर बनेको चाहिँ खोज्न सक्नु पर्यो। जब डराइरहेको हुन्छ, आफूलाई पनि डर लागेको हुन्छ नि, त्यतिखेर प्राय बजारमा चाहिँ खरिद अवसरहरू बनिरहेको हुन्छ, किनभने मूल्यहरू सबै कम्पनीहरूको सस्तो भइरहेको हुन्छ। र जब लोभ लागिरहेको हुन्छ नि त्यतिखेर हामी के हो त भन्दा बिक्री अवसर खोज्न सक्नु पर्यो बजारमा चाहिँ। अर्थात् ठ्याक्कै हाम्रो इमोसनको चाहिँ उल्टा जान सक्नुपर्ने हुनसक्छ। यदि सेकेन्डरी बजारमा हामी सफल हुने हो भने धेरै अवस्थामा चाहिँ हामीले हाम्रो इमोसनमाथि कन्ट्रोल गरेर, हाम्रो भावना, हाम्रो बायसहरूमाथि नियन्त्रण गरेर चाहिँ जान सक्न पर्ने हुनसक्छ।
कतिपय साथीले मलाई सुनाउँछन्, कुनै एउटा कम्पनीको सेयर सुरुमा बजार प्रवेश गर्दाखेरि किन्नुभयो उहाँहरूले, त्यो 1000को सेयर किनियो, 1000 रुपियाँ पर सेयर पर्ने प्रति सेयरको किनियो, त्यो घटेर कहिले 695मा आयो होइन। साथीहरू आत्तिए होइन, त्यो धैर्यता त करिब करिब अब त्यो किनेको रेटमा आउनलाई, रेन्जमा आउनलाई करिब 1.5 वर्ष कुर्नु पऱ्यो भन्ने उदाहरणहरू सुनाउनुहुन्छ होइन। भनेको मतलब धैर्यताले मान्छेलाई चाहिँ डुबाउँदैन होइन, धैर्यता, संयमता, अनुशासन
होइन, यसो धैर्यता र संयमता, अनुशासन त राम्रो चिज हो, तर गलत कम्पनी होल्ड गरेर बसेको छ भने धैर्यताले पनि काम गर्दैन नि त।
उसलाई घाटा दिइरह्यो त्यसले।
किनभने पहिला हाम्रो चाहिँ कम्पनी छनौटमा राम्रा कम्पनीहरू हुनु पर्यो। र दोस्रो कुरो चाहिँ जब हामीले खरिद गरेको मूल्यबाट घट्न सुरु गर्यो भने मैले मिनिमम योभन्दा बढी नोक्सानी भयो भने म यो घाटा सहेर पनि बाहिर निस्कन सक्छु भन्ने आँट चाहिँ हुनु पर्यो।
जस्तो अब हामीले छानेका सबै कम्पनीहरू सधैँ राम्रा पनि त हुन नसक्लान् नि होइन।
नसक्छन्, सधैँ नचल्न पनि सक्छन्। त्यसो भएकोले सामान्य के छ भने मिल्यो भने त्यसलाई चाहिँ होल्ड गर्न सक्ने धैर्यता चाहियो, मिलेन भने तुरुन्त त्यसबाट बाहिर निस्कन सक्ने आँट पनि चाहियो।
अर्को यो इन्ट्राडे ट्रेडिङ भनेको के हो? दीर्घकालीन लगानी र स्विङ ट्रेडिङको तुलनामा यसमा कस्ता फरक अवसर तथा जोखिमहरू हुन्छन्?
अब इन्ट्राडे भनेको विशुद्ध ट्रेडिङ पर्पजबाट प्रयोग गरिने एउटा के भयो, मेथड भयो। यहाँ चाहिँ यसलाई सरल भाषामा इन्ट्राडे भनेको के हो त भन्दा आज शेयर बजार खुल्यो, शेयर बजार खुलेदेखि उसले ट्रेड लिन्छ र शेयर बजार बन्द नहुँदै त्यो ट्रेडलाई सेटल गरिसक्छ।
ठ्याक्कै यसलाई बुझ्ने भाषामा चाहिँ के भन्ने इन्ट्राडेलाई?
एकै दिनमा कारोबार रापसाप के भन्छ, उसले चाहिँ खरिद गरेको बिक्री गरिसक्ने र बिक्री गरेको खरिद गरिसक्ने जुन ट्रेडिङ एक्टिभिटी छ हामी त्यसलाई इन्ट्राडे भन्छौँ।
ए अह
यो भनेको समय अवधि, एकै दिनमा ट्रेड सम्पन्न गर्ने भनेको इन्ट्राडे भयो, बेची पनि राख्ने र एकै दिन पनि उसले के हो त भन्दा अब नियम कसरी आउँछ हाम्रो के अरे नेप्से सेभेनहरूले कसरी ल्याउँछ त्यो हेर्न बाँकी छ होइन।
ए अह किनी पनि राख्ने बेची पनि राख्ने प्रत्येक दिन
अब उसले चाहिँ इन्ट्राडेमा धेरैचोटि ट्रेड गर्न पाउने कि नपाउने, एउटै ट्रेड गरेर क्लोजिङ प्राइस कुर्ने कि पोलिसी कस्तो आउँछ पोलिसीले डिटरमाइन गर्ने कुरा भयो त्यो चाहिँ।
हो
तर सामान्य भाषामा इन्ट्राडे भनेको के हो त भन्दा एकै दिनभित्र उसले धेरैचोटि पनि त्यही स्क्रिप्टमा कारोबार पनि गर्न सक्छ।
कारोबार गर्न सक्छ। त्यो हाम्रो बजारमा छ त्यो चाहिँ होइन, गरेर आउँछ।
अहिले छैन, यो ल्याउने भन्ने कुरो चाहिँ अहिलेको बजेटमा त्यही कुरा उल्लेख भएको छ र सम्भवतः यो आर्थिक वर्षमा इन्ट्राडे र सर्ट सेल ल्याउने भन्ने कुरो चर्चा चाहिँ चलिरहेको छ।
ए ए जस्तो यो इन्ट्राडे ट्रेडरले सेयर खरिद वा बिक्री गर्नु अघि कुन समयावधिको चार्ट, सङ्केत र बजार अवस्थाको चाहिँ विश्लेषण गर्नुपर्छ?
हो, इन्ट्राडे ट्रेडरहरूले चाहिँ सामान्यतया हामीले पहिला त डेली र विकली ट्रेन्डहरू हेर्न पर्यो है त। ट्रेन्डसँग अलाइन गरेर ट्रेड लिन सक्यो भने त्यो चाहिँ बढी सुरक्षित हुने सम्भावना हुन्छ। भन्न खोजेको ओभरअल कुनै मार्केटको ट्रेन्ड चाहिँ बढ्दो क्रममा छ तर इन्ट्राडेमा घट्यो र घटेर बढ्न थाल्छ कि किन्दा चाहिँ बढी फाइदा हुन्छ। र कुन समयावधि हेर्ने भन्ने सवालमा चाहिँ अब सामान्यतया हामीले चाहिँ यसरी ठुलो टाइम फ्रेमको ट्रेन्ड हेरिसके पश्चात 5 मिनटको चार्ट वा 15 मिनटको चार्ट वा 30 मिनटको चार्ट, ट्रेडर कति छिटो छिटो ट्रेड गर्ने हो त्यति सानो सानो टाइम फ्रेममा हेर्न पर्ने हुन्छ। अब उसले दिनभरिमा एउटा मात्र ट्रेड गर्ने हो भने 30 मिनटको चार्ट पनि उसको लागि कम्फर्टेबल हुनसक्छ।
हो।
अब उसले धेरै ट्रेड गर्नु छ भने 5 मिनटको चार्टमा उसले फोकस गर्न सक्छ। अब यो पोलिसी कसरी आउँछ त्यो चाहिँ हेर्न बाँकी छ फेरि होइन, मल्टी ट्रेड गर्न पाउने कि नपाउने।
ए ए
अब यदि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार आउँछ भने इन्ट्राडेमा पनि उसले मल्टिपल ट्रेड गर्न सक्छ। अब यहाँ चाहिँ त्यो कसरी आउँछ भन्ने कुरा हेर्न बाँकी छ। यदि यो सबै कुरा आयो भने यदि धेरैचोटि ट्रेड गर्नु छ भने छोटो अवधिको चार्टमा जानु पर्यो, जो 5 मिनटको हुनसक्छ, 10 मिनटको हुनसक्छ। अब उसले एक दिनमा एउटा दुईवटा मात्र ट्रेड लिनु छ भने 30 मिनट 1 घन्टाको चार्ट हेर्न सक्छ।
यो इन्ट्राडे कारोबारमा चाहिँ यो स्टप लस, नाफा लक्ष्य र पोजिसन साइज कसरी निर्धारण गर्ने, जोखिम व्यवस्थापन नगर्दा कस्ता समस्याहरू आउन सक्छन्?
हो, हरेक ट्रेडको लागि, यो इन्ट्राडेको लागि मात्र होइन, हाम्रो चाहिँ स्विङ ट्रेड, मोमेन्टम ट्रेड, सबै खाले ट्रेडहरूमा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा मैले लिँदै गर्दा मेरो न्यूनतम जोखिम बिन्दु के हो भन्न खोजेको।
हो
मानिलिउँ कुनै कम्पनीको मूल्य चाहिँ अहिले 520 छ, अनि त्यहाँ कुनै सेटअपले चाहिँ देखायो अनुसार यदि 490 भन्दा तल झऱ्यो भने त्यो सेटअप इन्भ्यालिड हुने देखिन्छ। त्यहाँ बन्दै गरेको जुन सेटअप छ प्राविधिक भाषामा सेटअप बन्ने गर्छ। त्यो मानिलिउँ एउटा यसलाई सामान्य हिसाबमा कुनै एउटा क्यान्डलस्टिक बन्यो, बुलिस रिभर्सल क्यान्डलस्टिक बन्यो, त्यसको लो चाहिँ 490 छ अनि त्यसको हाई चाहिँ 520 छ।
ए
520 भन्दा माथि बजार गयो भने त्यसले कन्फर्म भएको मानिन्छ र त्यसलाई 520 को खरिद मूल्य मानौँ। सपोज चाहिँ केही गरेर मूल्य चाहिँ मैले खरिद गरेँ, खरिद गरिसकेपछि त्यही कम्पनी 490 भन्दा तल खस्छ भने मैले त्यहाँनिर घाटा सहेर पनि बाहिर निस्कन सक्नु पर्यो। यो भनेको स्टप लस भयो है त। इन्ट्राडेमा पनि यही नियम हो, उसको 5 मिनटको चार्टमा बन्ने प्याटर्नको चाहिँ लोलाई नै उसले के हो त भन्दा स्टप लसको रूपमा लिन सक्नु पर्यो। अब पोजिसन साइजिङ कसरी डिटरमाइन हुन्छ भने मैले मेरो पुँजीको चाहिँ एउटा ट्रेडमा म्याक्सिमम कति जोखिम वहन गर्ने त यसको प्र्याक्टिस, ग्लोबल प्र्याक्टिस के हो भने 1 to 2% भन्छ। भन्न खोजेको जस्तो मसँग 1 करोडको लगानी छ भने मैले एउटा ट्रेडमा बढीमा 1 देखि 2 लाखभन्दा ठुलो नोक्सानी चाहिँ लिन हुँदैन भन्छ। यदि त्यसै गरेर मेरो चाहिँ 1 लाख मात्र लगानी छ भने मैले एउटा ट्रेडमा 1 देखि 2 हजारभन्दा ठुलो नोक्सानी चाहिँ बेहोर्न भएन।
बेहोर्नु भएन।
यसरी मसँग चाहिँ अब मैले प्रति ट्रेड कति जोखिम बेहोर्ने भनेर डेटा आइसके पश्चात र पहिलो कुरा चाहिँ मेरो पर ट्रेड मैले लिन सक्ने जोखिम कति हो त्यो डिफाइन हुनु पऱ्यो। म यसलाई अलिक सरल भाषामा बुझाउँछु। मानौ मेरो चाहिँ पुँजी 1 करोड छ, मैले प्रति ट्रेड 1% को मात्रै जोखिम वहन गर्न सक्छु भने मैले एउटा ट्रेडमा म्याक्सिमम् 1 लाखको घाटा सहन सक्ने भएँ। अब त्यो 1 लाखभित्रबाट कति किता किन्ने भन्ने कुरा आयो।
हो।
अब त्यो 1 लाख मेरो चाहिँ म्याक्सिमम् घाटा सहन सक्ने क्षमता हो। र मानिलिउँ कुनै कम्पनीमा चाहिँ यही कम्पनीमा 520मा मैले खरिद गरेँ, 490मा मेरो स्टप लस छ भने एक कित्तामा मेरो 30 रुपियाँको नोक्सानी छ। अब त्यो 30 रुपियाँले 1 लाखलाई डिभाइड गर्दा जति क्वान्टिटी आउँछ मैले त्यति कित्ता सेयर किन्नुपर्छ। त्यो चाहिँ पोजिसन साइजिङ भयो।
ए भनेको त्यसको चाहिँ
कति कित्ता किन्ने भनेको चाहिँ पोजिसन साइजिङ भयो। त्यहाँदेखि मैले चाहिँ कति घाटा लिने भन्ने कुरो चाहिँ चार्ट प्याटर्नले बताउने भयो। अब नाफा कसरी राख्ने भन्ने कुरामा चाहिँ केही मेथडहरू छ।
जस्तो यो एभरेजिङ भन्ने पनि हुन्छ नि होइन सेयर बजारमा, एभरेजिङ।
हजुर, एभरेजिङ भनेको अलिक फरक बाटो, एकछिनमा होला, म पहिला यो चाहिँ सिद्ध्याइहाल्छु।
प्लिज।
त यसरी उसले चाहिँ मेरो प्रति कित्ता सेयरको नोक्सानी पनि आयो, मेरो पर कारोबारको नोक्सानी पनि आयो भने सपोज अहिलेकै इक्जाम्पल लिउँ, 1 करोडलाईमा मैले म्याक्सिमम् 1 लाखको नोक्सानी बेहोर्न सक्छु। त्यो 1 लाखलाई मैले 30 रुपियाँले डिभाइड गरेँ भनेको मतलब 520मा मेरो खरिद थियो, 490को स्टप लस छ भने पर कित्ता 30 रुपियाँ भयो।
30 लस हो।
अब त्यो 30ले डिभाइड गर्दा जति कित्ता आउँछ त्यो मेरो के भयो त खरिद कित्ता भयो, पोजिसन साइज भयो।
ए
अब त्यसको लक्ष्य कसरी निर्धारण गर्ने त? लक्ष्य निर्धारणमा एउटा चाहिँ सामान्यतया रेसियोमा जाने गरिन्छ। यदि हामी ट्रेन्डिङ बजारमा छौँ, ट्रेन्डिङ बजार भनेको बुलिस वा बेरिस बजारमा छौँ भने कमसेकम पनि यदि मैले 1 रुपियाँ जोखिम लिँदैछु भने 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ मुनाफा लिनुपर्छ भन्छ क्या। यसलाई प्राविधिक भाषामा चाहिँ रिस्क रिवार्ड रेसियो भन्छ। यदि एउटा ट्रेडमा मैले 1 लाख लस बेहोर्दैछु भने कमसेकम 2 लाख मुनाफाको मैले लक्ष्य राख्न पर्यो वा 3 लाख मुनाफाको मैले लक्ष्य राख्न पर्यो। त यो चाहिँ एउटा रेसियो बेसिसबाट गइन्छ। टार्गेट कति राख्ने भन्ने कुरो चाहिँ मैले रिस्क रिवार्ड रेसियो 1:1, 1:2, 1:3 कति राख्ने भन्ने भयो। अब साइडवेज बजारमा सामान्यतया 1:1, जस्तो मैले 1 लाखको लस लिँदैछु भने 1 लाखको प्रफिटको लक्ष्य राख्न सक्नु पर्यो। अर्को भनेको चाहिँ बजारको भोलाटिलिटीको आधारमा पनि लक्ष्य निर्धारण गरिन्छ। बजार अहिले कतिको भोलाटाइल छ त्यसको बेसिसमा नै प्रत्येक दिन यो अलिकति कम्प्लिकेटेड छ होइन, यो अब चार्टबाट चाहिँ क्लियरली बुझाउन सकिन्थ्यो होइन, भनेर कतिको बुझाउन सकिन्छ।
ठिक छ।
यहाँ एउटा इन्डिकेटर हुन्छ एटिआर भन्ने, एभरेज टु रेन्ज। त्यसैको आधारमा चाहिँ हामीले प्रत्येक दिन जुन बजार घटबढ हुन्छ त्यसको आधारमा डेली एटिआरको बेसिसमा चाहिँ हामीले के हो त भन्दा पछिल्लो मूल्यबाट एटिआरको सामान्यतया एटिआरकोमा आएको भ्यालुलाई 1.5, 1.5ले गुणन गरेर आउने के अरे मानलाई चाहिँ हामीले स्टप लसको रूपमा लिने गर्छौँ। यसलाई ट्रेलिङ स्टप भन्छ। यो अलिकति म्याथमेटिकल कुरो भएकोले चाहिँ होइन यसरी भन्दा नबुझिन सक्छ। सामान्य भाषामा हजुरहरूले चाहिँ दर्शकहरूले एटिआर बेसिसको ट्रेलिङ स्टप भनेर सर्च गर्नुभयो भने एआई, गुगल सबैतिरले चाहिँ स्पष्ट उदाहरणसहित नै बुझाइदिन्छ है त।
एउटा कुरा अब के गरौँ भने नि, जस्तो कुनै एउटा व्यक्तिसँग 10 लाख रुपियाँ उसको लगानी गर्ने क्षमता छ होइन, सरल भाषामा 10 लाख रुपियाँ लगानी क्षमता छ, उसले चाहिँ किन्न चाहन्छ 200 प्रति किता पर्ने सेयर किन्न चाहन्छ होइन, सरल भाषामा कुरा गर्दा।
हजुर हजुर, सरल भाषामा, हजुर सरल भाषामा
जस्तो अब उसले चाहिँ एकैपटक 10 लाखको 200 उठाउने कि होइन, एकैपटक उठाउने वा चाहिँ एभरेजिङ भन्ने अघि हामी कुरा गर्दै थियौँ नि, वा चाहिँ यसलाई किस्ता किस्तामा उठाउने कि, वा चाहिँ यो यसको के हुन्छ यो म्याथड चाहिँ?
हो। सामान्यतया एभरेजिङ भनेको पहिला एभरेजिङको कन्सेप्ट बुझौँ। एभरेजिङ भनेको चाहिँ सुसाइडल हो। जस्तो मैले कुनै कम्पनी किने बढ्छ भनेर त्यो कम्पनी घट्यो, घट्यो भने अलिक तल आएपछि फेरि थप पैसा लाउने भन्ने भयो है त।
घट्यो। हो हो हो,
मैले अलिकति थप पैसा लाएँ, त्यसको चाहिँ वाक चाहिँ घट्यो, अलिकति मिनिमाइज भयो, तर मूल्य अझै घट्दै गयो।
थोरै मिनिमम गयो,
यसरी हरेक घटाइमा थप क्यापिटल लाउँदै जाने भनेको चाहिँ के भयो त? एभरेजिङ भयो।
एभरेजिङ भयो।
तर यो आफैमा वित्तीय अनुशासनमा चाहिँ यसलाई आत्मघाती निर्णय भन्छ कि बरु यस घट्दै जाँदा, किनभने जसले अलरेडी घाटा दिइरहेको छ त्यसैमा पुँजी लाउनु भनेको त हारिरहेको घोडामाथि बेटिङ गर्नु जस्तै भयो।
ए घट्दै जाँदाखेरि लगानी गर्दै जाने कुरा। ए
रेसमा चाहिँ सबभन्दा पछाडि चलिरहेको छ कुनै घोडा, त्यसैमाथि हामीले बेट थप्दै गयौँ भने त्यो त 100% नोक्सानीतिर जाने सम्भावना बढी हुन्छ है त। मैले ट्रेडिङ पर्पजबाट मात्र कुरा गर्दैछु त्यहाँ अहिले विशुद्ध अहिले मैले गर्न खोजेको ट्रेडिङ पर्पजबाट के हो त भन्दा एभरेजिङ गर्नुको सट्टा हजुर
तर म्याक्सिमम् यही गर्छन् अहिले लगानीकर्ताहरू, म्याक्सिमम् यही देखिन्छ बजारमा, एभरेजिङ सिस्टम छ बढी।
ट्रेडिङ पोइन्ट अफ भ्यूबाट यसको ठ्याक्क अपोजिट गर्नुपर्ने हुन्छ। त दुईवटा कुरा जोड्छु। मसँग 10 लाख रुपियाँ छ र मैले एकैचोटि 200 बराबरको सेयर किन्न पर्यो भने एकैचोटि किन्नुको सट्टा सुरुवाती चरणमा जुन बढ्ने सम्भावना सङ्केतहरू बन्छ बजारमा चाहिँ जो
एकैपल्ट किन्दा 5,000 किता किन्न पायो 10 लाखमा 200को हिसाबले, होइन?
हजुर हजुर यसभन्दा राम्रो मेथड के हो भने पहिला टेस्ट गर्ने।
ए
मैले बढ्छ जस्तो लाग्यो, बढ्न पनि सक्छ नबढ्न पनि सक्छ होइन।
थोरै किन्ने
मानिलिउँ 2000 किताबाट सुरु गर्ने, अब त्यो 2000 किता साँच्चै मैले सोचेअनुसार बढ्यो भने 2000 किताले प्रफिट दिन सुरु गर्छ।
हो हो,
तर बजार त एकदमै एउटै लाइनबाट त बढ्दैन, फेरि बजार घट्यो तर पुरानो मैले खरिद गरेको मूल्यभन्दा माथि माथि अड्क्यो र त्यहाँबाट बढ्ने सम्भावना भयो भने अब अलिकति थप्ने अझै किता, अब अघि 2000 किता किन्यो त त्यहाँदेखि थप के गर्न सक्छौँ हामी, अरू 2000 किता एड गर्न सक्छौँ।
बढ्दैन।
त अब इनकेस अहिले किनेको ठाउँमा मिलेन, तल आयो भने कमसेकम बजारको पैसा जोखिममा जान्छ, मेरो खल्तीको पैसा जोखिममा जाँदैन, किनभने तलको 2000 किताले त कमाइरहेछ नि त अलिकति।
फेरि हो
भनेपछि अब मिलेन भने त्यो 2000को कमाइले रिस्क म्यानेज गर्छ।
बेर
फेरि यसले ट्रेन्ड कन्टिन्युएसन गर्यो, यहाँदेखि माथि गयो भने त पुरानो 2000 तल किनेको छु, नयाँ 2000 माथि किने, त्यसको चाहिँ भनौँ न वाक चाहिँ बिचमा झरेको हुन्छ है त।
हो
तर मूल्य बढ्न थाल्यो भने अब दुइटै ट्रेड के हुन्छ, मुनाफामा जान्छ।
मुनाफा
फेरि माथि गयो बजार चाहिँ, माथि गएर फेरि करेक्सनमा आउने क्रममा दोस्रोचोटि किनेको भन्दा माथि माथि नै अड्क्यो, माथि माथि नै अड्क्यो र त्यहाँदेखि फेरि बढ्ने सम्भावना भयो भने बाँकी रहेको पुँजी हामी त्यहाँनिर लाउन सक्छौँ।
बढ्ने सम्भावनालाई कसरी अन्दाज गर्ने? त्यो चाहिँ सेलिङ हेरेर,
हो, बढ्ने सम्भावना भनेको मैले अघि पनि भने बजारले चाहिँ बोलिरहेको हुन्छ, हामीले बजारको भाषा चिन्न सक्न पर्यो। त बजारले कसरी बोलिरहेको हुन्छ त भन्दा बजारले क्यान्डलको हिसाबमा बोलिरहेको हुन्छ।
किन माग बढी भइरहेको हुन्छ त्यसो भए?
होइन, यसो बुझौँ, मागकै कारणले क्यान्डल बन्ने हो, त्यो सेकेन्डरी पार्ट भयो। मैले नितान्त बजारको भाषातिर आएँ। बजार कसरी थाहा पाउने त होइन, सबैको चासोको विषय के हो भने घट्दै गरेको बजार बढ्छ कसरी थाहा पाउने, बढ्दै गरेको बजार घट्छ कसरी थाहा पाउने।
हो, हस् हस्
घटिसकेपछि थाहा हुन्छ तर घाटा भइसकेको हुन्छ, बढिसकेपछि थाहा हुन्छ एउटा अवसर गुमिसकेको हुन्छ।
हुन्छ, हो
त यसको चाहिँ ठाउँको ठाउँ भन्छ नि, ठाउँको ठाउँ थाहा पाउनलाई ठ्याक्कै यो नै लो यो नै हाई भनेर चाहिँ यसले अलिकति भन्दैन। तर अधिकांश समय बजारले के गर्छ त भन्दा घट्दै गरेर बढ्ने क्रममा क्यान्डलस्टिक, रिभर्सल क्यान्डलस्टिक बनाउँछ बजारले चाहिँ। कुनै न कुनै प्रकारको रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनाउँछ वा कुनै बेला क्यान्डलस्टिक प्याटर्न नबनिकन पनि बढ्न सक्छ। त्यो केसमा चार्ट प्याटर्न बनाउँछ, चार्ट प्याटर्न पनि बनेन, क्यान्डलस्टिक प्याटर्न पनि बनेन, त्यहाँ फ्र्याक्टल फर्मेसन गर्छ। त फ्र्याक्टल फर्मेसन पनि गरेन, चार्ट प्याटर्न पनि बनेन, अनि क्यान्डलस्टिक प्याटर्न पनि बनेन भने कुनै न कुनै सानो टाइम फ्रेमको मुभिङ एभरेजभन्दा माथि जान्छ बजार चाहिँ। यो जो बजारमा अहिले ट्रेड गराउनु भएको छ उहाँले यसलाई बुझ्नुहुन्छ यो भाषा चाहिँ। त यति हजुरहरू नयाँ हुन्छ भने यो कुरा सिक्नु पऱ्यो कमसेकम पनि, किनभने हामी चाहिँ जुन फिल्डमा आएर पैसा कमाउन खोज्दैछौँ त्यो फिल्डको बेसिक त नलेज हुन पऱ्यो नि त होइन।
हुन पर्यो,
हामीले चाहिँ त्यत्तिकै बिना प्र्याक्टिस बिना अनुभव चाहिँ सरासर समुद्रमा हाम फाल्दा के होला, नदीमा हाम फाल्दा के होला, डुब्ने सम्भावना बढी हुन्छ।
डुब्ने सम्भावना बढी हुन्छ, पौडिन जान्नु पर्यो अलिअलि।
सेयर पहिला त पौडीको बेसिक होइन, स्विमिङको बेसिक त थाहा पाउनु पऱ्यो नि त।
हो,
त शेयर बजारमा कारोबार गर्न आउने हो भने कारोबारका केही निश्चित नियमहरू छन्। बजारले घट्दै गरेको बजार बढ्ने पनि सङ्केत दिन्छ।
जस्तो अघि हामी 200को सेयरको कुरा गर्दै थियौँ, यो सेयर मानव बजार मार्केट घटिरहेछ, यो सेयर चाहिँ 180मा झऱ्यो, 200 किनेको सेयर 180मा झऱ्यो होइन, हामीसँग ल मानव 5000 किता उठाइएको छ।
हजुर हजुर,
अब 180मा झर्नु भने त हामीले पर किता 20 रुपियाँ चाहिँ घाटा बेहोरिरहेको छौँ होइन।
20 रुपियाँ। हजुर
5000को हिसाबले त करिब करिब 1 लाख रुपियाँ हामीले घाटा बेहोरिरहेको छौँ 180मा झर्दाखेरि होइन।
हजुर,
मलाई अहिले पैसा पनि छैन, 180मा झरेकै छ, बजार बढी त हाल्छ, कोही एक दिन बढ्छ, म वेट गर्छु भन्न पनि त पाएन होइन। के हो त्यसमा?
पायो, तर हामीले के कुरा ध्यान दिनुपर्छ भने कम्पनी साउन्ड छ होइन, कम्पनीमा कुनै फन्डामेन्टली हेर्दा कुनै खोट छैन, कुनै कारणवश चाहिँ घटेको हो भने त्यस्तोमा चाहिँ पेसेन्सले कुर्न सकियो है त।
जोखिम भएन त्यति।
तर कम्पनीको फन्डामेन्टल नै तपाईँको के भन्छ रङ छ। हामीले जुन सेयर किनेका थियौँ हामीले चाहिँ एउटा के भन्छ बढ्छ र ट्रेडिङ पर्पजबाट किनेका थियौँ, कम्पनीको फन्डामेन्टल नै विक छ, कम्पनीको भर्खरै राम्रो त्यहाँ चाहिँ एउटा कुनै एक्जिक्युटिभ लेभलको मान्छेहरूले जसको कारणले गर्दा कम्पनी राम्रो चलिरहेको थियो, उनीहरूले कम्पनी छोडेको कारणले पो घट्या हो कि, वा कम्पनीको अर्निङ रिपोर्टहरू कुनै के भन्छ नराम्रो आउन खोजिरहेको छ र त्यसको कारणले बजार घट्या हो कि, वा तत्कालीन जुन म्याक्रो इकोनोमीको कन्डिसनले गर्दा त्यो कम्पनी र त्यो सेक्टरमा असर पर्ने कारणले घट्या हो कि, यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। यदि यस्ता कुनै पनि के भन्छ फन्डामेन्टल कज छैन तर टेक्निकली मात्र बजार घटेको हो भने त्यस्तो कम्पनी होल्ड गर्दा फरक पर्दैन, सकियो है त। तर कम्पनी नै फन्डामेन्टल कारणले घटिरहेको छ भने म चाहिँ कुर्छु भन्नुभयो के हो त भन्दा त्यो तल त्यो भनेको आफ्नो पुँजीलाई चाहिँ मजाले बजारलाई चाहिँ दान गरे जस्तै हुन्छ त्यो स्थितिमा
आत्मघाती निर्णय हो त्यो पनि। सर्ट सेलिङको अवधारणा के हो? यसले घट्दो बजारमा लगानीकर्ता तथा बजारको तरलतालाई चाहिँ कसरी सहयोग गर्छ?
हो। सर्ट सेलिङ भनेको अहिलेको ठ्याक्क अपोजिट। अहिले हामीले के गर्छौँ, अहिले हाम्रो नेप्सेमा चलेको भनेको लङ भन्छ यसलाई, टेक्निकल भाषामा लङ ट्रेड भन्छ। लङ ट्रेड भनेको पहिला मैले खरिद गर्छु अनि मेरो खातामा सेयर आउँछ।
3 दिन लाउँछ कम्तीमा त,
अब यो चाहिँ प्राविधिक कुरो भयो होइन, भोलि इन्ट्राडे ल्याउने हो भने त 3 दिनले इन्ट्राडे सम्भव हुँदैन होइन, त्यसलाई अटोमेटेड गर्न सक्नुपर्ने हुनसक्छ।
सम्भवै छैन।
त्यसो भएकोले चाहिँ पहिला किने मूल्य बढिसकेपछि बेच्छु भनेर गर्ने ट्रेड भनेको चाहिँ लङ भयो।
लङ भो
अब यसको ठ्याक्क अपोजिट, अब मूल्य कुनै कम्पनीको मूल्य घट्दैछ, अब यो घटाइबाट पनि मैले मुनाफा लिन्छु भन्ने उद्देश्यबाट गरिने ट्रेड भनेको चाहिँ सर्ट सेल हो। तर सर्ट सेलमा लङ ट्रेडमा त के हुन्छ नि, मैले पहिला किन्छु, मेरो खातामा सेयर आउँछ, अनि सर्ट सेलमा चाहिँ बेच्नलाई सेयर कहाँबाट ल्याउने भन्ने एउटा प्रश्न आउँछ।
बस,
सेयर त बेच्ने तर कसको सेयर बेच्ने त नि? यसको लागि चाहिँ मेकानिजम डेभलप गरिएको हुन्छ।
इन्ट्राडे नै चाहियो।
इन्ट्राडे चाहिँदैन, इन्ट्राडे नहुँदा पनि सर्ट सेल हुन्छ।
ए
सर्ट सेल भनेको इन्ट्राडे मात्र हुँदैन, सर्ट सेल भनेको चाहिँ इन्ट्राडे पनि हुन्छ, लङ टर्म पनि हुन्छ। तर यसको लागि केही मेकानिजम छ। जस्तो अब हाम्रो पछिल्लो समयमा चाहिँ नेपाल सरकारले सर्ट सेल ल्याउने भन्ने कुरो चाहिँ गरेको छ। सबभन्दा पहिला त हामीलाई कानुन चाहियो होइन, सर्ट सेलको अहिले सर्ट सेल सम्बन्धी स्पष्ट कानुन व्यवस्था छैन।
अहिले छैन सर्ट सेल है।
दोस्रो कुरा भनेको सर्ट सेलको लागि चाहिँ कस्तो कम्पनीहरू सर्ट सेलमा जान पाउने होइन, त्यसको पनि कम्पनीहरू छनौट हुन्छ। सबै खाले कम्पनीहरूलाई सर्ट सेलमा लिएर जाँदा अझ जोखिम असाध्यै बढ्ने सम्भावना हुन्छ बजारमा चाहिँ होइन। कस्तो खाले कम्पनीहरूलाई सर्ट सेल दिने, अनि सर्ट सेलको पनि उसले चाहिँ लेन्डिङ लिएर, अर्को भनेको चाहिँ सेयर बेच्नलाई ऋण सापट दिने संस्था चाहिन्छ। कसैले कसैले त हामीलाई ऋण सेयर दिन पऱ्यो नि त, सापट चाहिँ त्यो सापट नदिएर कसको सेयर बेच्ने त नि हो।
दिनु पर्यो। हो
यसको लागि अब ठुलो ठुलो विदेशमा के हुन्छ भने भनौँ इन्टरनेसनल मार्केटहरूमा चाहिँ यसरी लेन्डिङ गर्ने इन्स्टिट्युटहरू हुन्छ। ब्रोकरसँग आफ्नो होल्डिङ छ भने आफ्नो होल्डिङबाट सापट दिन सक्छ ट्रेडरलाई, छैन भने यस्तो लेन्डिङ संस्थाहरूबाट जसले ठुल्ठुलो लगानीकर्ताहरू हुन्छ, इन्स्टिट्युसनल लगानीकर्ताहरू हुन्छ, उनीहरूसँग राम्रो होल्डिङ हुन्छ कुनै कम्पनीहरूको चाहिँ, र उनीहरूले सापट दिन सक्छ। त्यो सापट दिए बापत उनीहरूले ब्याज लिने गर्छ र कमिसन लिने गर्छ। हो, यो मेकानिजम चाहियो। यो मेकानिजम छ भने चाहिँ सर्ट सेल भनेको जस्तो मानिलिउँ मलाई एबिसी कम्पनी अहिलेको भन्दा 15-20% तल घट्ने सम्भावना देखेँ मैले प्राविधिक हिसाबमा वा टेक्निकल के भन्छ फन्डामेन्टल हिसाबमा।
हो फन्डामेन्टल
त्यो केसमा मैले के गर्न सक्छु त भन्दा म चाहिँ मेकानिजम थ्रु चाहिँ सर्ट सेल गर्न सक्छु है त। सर्ट सेल गरेर साँच्चै मैले सोचेअनुसार मूल्य तल खस्यो भने मलाई मुनाफा भयो, तर फेरि मूल्य बढ्यो भने चाहिँ मलाई जोखिम हुन्छ। यहाँ चाहिँ जसरी हामीले अहिले ट्रेड गर्दा किनेपछि मूल्य घट्दा घाटा हुन्छ, सर्ट सेलमा चाहिँ हामीले बेचिसकेपछि मूल्य बढ्यो भने घाटा हुन्छ। मुनाफाको लागि मूल्य घट्न नै पर्यो बल्ल त्यहाँनिर।
ए
यो सिम्पल हाम्रो के हो त भन्दा यो हाम्रो प्रफिट लसको फर्मुलाले काम मात्र गर्ने हो। दुइटै केसमा चाहिँ जहिले पनि हाम्रो खरिद मूल्य कम हुनु पर्यो, बिक्री मूल्य बढी हुनु पर्यो, मुनाफा हुने हो।
मुनाफा हुने हो।
अब यसको उल्टा भयो, हाम्रो खरिद मूल्य बढी भइदियो, बिक्री मूल्य कम भयो भने नोक्सानी हुने हो। त सर्ट सेलमा के मान्यता हो त भन्दा आउने दिनमा मूल्य घट्छ, आउने समयमा मूल्य घट्छ भन्ने सङ्केतको आधारमा उसले बिक्री गर्ने हो, र साँच्चै घट्यो भने उसले चाहिँ तल घटेको मूल्यमा बाइब्याक गरेर पहिला सापट लिएको सेयर चाहिँ त्यो सेटल हुने भयो।
हो
तर जुन मूल्यमा आएको फरक छ, जस्तो यसलाई यसरी बुझौँ, मानिलिउँ कुनै कम्पनीको अहिले बजार मूल्य 500 रुपियाँ छ, ट्रेडरले एनालिसिस गर्दा के देख्यो त भन्दा मूल्य घट्नेवाला छ, उसले 500कै हाराहारीमा बिक्री गर्यो बजारमा चाहिँ। त्योभन्दा पछि तर त्यतिखेर बिक्री गर्दा त उसँग उसको आफ्नो सेयर त होइन, उसले सापट लिएको सेयर बेचेको हुन्छ। त्यसो भए त्यो बिक्री गरेको सम्पूर्ण रकम त उसको हुँदैन नि त, उसको हुँदैन।
हुँदैन
अब जब त्यही कम्पनी 500बाट झर्दै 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 400मा झऱ्यो, 400मा झरेको बेला उसले के गर्छ त भन्दा बाइब्याक गर्छ। बाइब्याक गर्ने बित्तिकै ऊ जोसँग लेन्डिङ लिएको थियो उसँग पहिला जति किता लिएको थियो त्यति नै किता बाइब्याक गरेर कारोबार सेटल भयो।
भयो,
तर बेच्दा 500मा बेचेको थियो, किन्दा 400मा किन्यो, प्रति किता 100 रुपियाँको जुन ग्याप आयो त्यो त उसको मुनाफा भयो नि त। हो, सर्ट सेलमा यसरी चाहिँ मुनाफा गर्ने गरिन्छ।
उसको मुनाफा। र जाँदा जाँदा नेपालको शेयर बजारमा सर्ट सेलिङ सञ्चालन गर्न आवश्यक कानुनी, प्राविधिक र संस्थागत पूर्वाधारहरू के के चाहिन्छ, यसलाई लागू गर्दा सम्भावित अवसर र जोखिमहरू चाहिँ के हुन सक्छ?
हो, अघि पनि मैले जोडिसकेँ, सबभन्दा पहिला त सर्ट सेल सम्बन्धी स्पष्ट कानुनी व्यवस्था हुनु पर्यो हैन। यसको लागि कम्पनीको चाहिँ मिनिमम यो शर्त पुरा भएको कम्पनीहरू मात्र सर्ट सेलमा जाने भन्ने एउटा प्रोभिजन सहितको चाहिँ कानुनी व्यवस्था हुनु पर्यो। अनि सर्ट सेलमा चाहिँ एउटा भनेको सापट लिएर सर्ट सेल गर्ने हुन्छ, जसलाई कभर्ड सर्ट सेल भन्छ। अर्को भनेको चाहिँ नभएको सेयर पनि बेच्ने त्यो किसिमको बजारमा म्यानुपुलेटिभ एक्सन गर्नेहरू पनि हुन्छ। यहाँ पनि के हो त भन्दा भोलि चाहिँ मान्छेलाई ट्र्याप गर्न सक्ने हैन, म्यानुपुलेसन गर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसको लागि चाहिँ स्पष्ट नेट सर्ट सेल गर्न पाउने नपाउने सहितको चाहिँ स्पष्ट कानुनी व्यवस्था हुनु पर्यो। अनि त्यहाँदेखि चाहिँ सर्ट सेलको लागि मिनिमम कमिसन के हुने, त्यसको चाहिँ जस्तो अर्को समस्या के छ भने सर्ट सेलको चाहिँ जस्तो मैले कुनै कम्पनीसँग सापट लिएर सेयर बेचेँ होइन, त्यो मेकानिजम त मिलाइएको हुन्छ। के भयो त भन्दा व्यवहारिक बुझाइ के हुन्छ त भन्दा मैले कसै न कसैको सेयर त सापट लिएको हुन्छु, त सुरु उसलाई कमिसन त पे गर्ने कुरा छँदैछ, त्यसको स्टोरेज कस्ट लाग्छ फेरि है। जस्तो मैले एक दिन अब 2 दिन ढिलो उसलाई बाइब्याक गरेँ भने उसले 2 दिनको के गर्न सक्छ, स्टोरेज कस्ट लिन सक्छ। अब एक हप्तासम्म राख्यो भने एक हप्ताको लागत आउन सक्छ। त यो लागत के हो भने यो स्पष्ट के हो त भन्दा पहिला कानुनी व्यवस्था हुन पर्यो। र दोस्रो भनेको चाहिँ संस्थागत, जस्तो पहिलो कुरा भनेको हामीसँग चाहिँ एउटा सेन्ट्रल क्लियरिङ हाउस हुन जरुरी हुन्छ। भोलि बिहान मैले सर्ट सेल त गरेँ, तर मैले बाई the way त्यसलाई बाइब्याक गर्ने बेला खरिद गर्ने पार्टी बिक्री गर्ने पार्टी पाएन भने त्यो मेरो सेटल गर्नलाई कसै कोही न कोही एउटा के अरे इन्सुरेन्स जस्तै होइन, मेरो रिस्क मिनिमाइज गर्ने एउटा न एउटा ग्यारेन्टेड इन्स्टिट्युट त हुन पऱ्यो नि त। र विशेष त सर्ट सेलिङ लागू गर्ने हो भने क्लियरिङ हाउस हुन जरुरी हुन्छ, जसले अन्तिममा जस्तो बायर सेलरहरू भेटेन भने बायरको चाहिँ उसले बायरलाई सेल दिने र सेलरको बाई दिने काम गर्छ, अर्थात् काउन्टर पार्टी भनौँ न हामी चाहिँ। क्लियरिङ हाउस छ भने मैले खरिद गर्दा उसले बिक्री गर्छ र मैले बिक्री गर्दा उसले स्वतः खरिद गर्छ। त्यसो हुँदा ट्रेडको ग्यारेन्टी हुन्छ, ट्रेड लिक्विड हुने ग्यारेन्टी हुन्छ। अब यो भयो हामीसँग एउटा क्लियरिङ हाउस हुनु पर्यो र त्यो सँगसँगै लेन्डिङ गर्ने ट्रेडरले चाहेको किता के अरे एभाइलेबल छ भने त्यसलाई चाहिँ सापट दिने संस्थाहरू चाहियो, त्यसको लागि ठुल्ठुलो संस्थागत लगानीकर्ताहरू चाहियो। त यो मिनिमम अवस्थाहरू भयो भने सर्ट सेल बल्ल सम्भव हुन्छ व्यवहार त चाहिँ।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा शेयर बजार सम्बन्धी केही जानकारीहरू दिने प्रयत्न गऱ्यौँ। संवादको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।